नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। विपदको जोखिम विदुर नगरपालिकामा बढ्दो, योजनाको सफल कार्यान्वयन हुन नसके ठूलो विपद झेल्नु पर्ने नगर प्रमुख पण्डितको भनाई। स्थानीय तहमा अधिकार प्रत्यायोजन पछि पुनर्निर्माणले गति लिँदै नुवाकोटको पुनर्निर्माणमा स्थानीयपन र मौलिकता हरायो। र चीनसँगको अन्तर्देशीय प्रसारणको सम्भाव्यता अध्ययन।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय,
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। विदुर नगरपालिकाका प्रमुख सञ्जु पण्डितले नगरपालिकामा निर्माण हुँदै गरेको स्थानीय विपद तथा जलवायु उत्थानशील योजनाले नगर विकासमा सहयोग पुग्ने बताए। योजनामा नगरमा हुन सक्ने विपद र त्यसको न्यूनीकरणका लागि अपनाइने सबै विषयवस्तुहरू योजनामा समावेश हुने र त्यसै अनुसारको कार्यान्वयन हुने बताए। विदुर नगरपालिकाको स्थानीय विपद तथा जलवायु उत्थानशील योजनाको मस्यौदा प्रतिवेदन प्रस्तुतिकरण र सुझाव सङ्कलन कार्यक्रमलाई सम्बोधन गर्दै नगरपालिकाका सबै तथ्याङ्क र भूगोल सहितको प्रतिवेदन योजनामा समावेश हुने भएकोले विकासको खाका बनाउन सहयोगी पुग्ने बताए।
नुवाकोट जिल्ला समग्र नेपालको 14वटा जिल्ला मध्येमा तेस्रो अति प्रभावित जिल्लामा रहेको थियो। धेरै जनधनको क्षति बिहोर्नु परेको जिल्ला अन्तर्गत पर्दछ र यस जिल्ला अन्तर्गत रहेको विदुर नगरपालिकाले पनि धेरै जनधनको क्षति बिहोर्नु परेको अवस्था हामी सबैले अनुभव गरेका छौँ। त्यस कारणले हामीलाई ताजा छ, हामीलाई हिजोको त्यो विपदले हामीलाई बनाएको एउटा स्मरण छ, ठुलो क्षति हामीले बिहोरेका छौँ। त्यस कारणले भोलिका दिनमा यो विपदबाट हामीले कसरी एउटा सतर्कता अपनाउन सकिन्छ र विपद भएको अवस्थाबाट हामीले कसरी सुरक्षित त्यसबाट अवतरण गराउन सकिन्छ र त्यसको पूर्व तयारी कसरी गर्न सकिन्छ भन्ने मुख्य विषय नै हो।
कार्यक्रममा नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटाले योजना निर्माण मात्र नभई त्यसको कार्यान्वयन चुनौतीपूर्ण रहेको बताए। योजनामा सूक्ष्म रूपले नगरपालिकाको अध्ययन तथा समावेश हुने भएकोले नगरको विकासदेखि विनाशसम्मको बाटो पहिल्याएको उल्लेख गरे। सम्बन्धित स्थानीय स्तरमा नै पुगेर सङ्कलन भएको तथ्याङ्कलाई समावेश गरी योजना निर्माण भएको बताए।
यो योजनालाई अब हामी दोस्रो चरणमा यसलाई राखेर यो नुवाकोट क्षेत्रमा काम गर्ने संस्थाहरू हाम्रो आफ्नै नगरपालिकाको बजेटलाई कहाँ कहाँ कुन कुन क्षेत्रमा उहाँहरूलाई बोलाएर छलफल गरेर कसरी व्यवस्थित तरिकाले हामी काम गर्न सक्छौँ, नेपाल आर्मीले यसमा कसरी आफ्नो भूमिका हेर्न सक्छ, नेपाल प्रहरीले कसरी गर्न सक्छ, सबै हाम्रा जुन सरकारवाला निकायहरूले कहाँ कहाँ कुन कुन रूपले भूमिका खेल्न सक्छ भनेर यसलाई अब नगरपालिकाको एउटा समग्र योजनाको एउटा प्रमुख पाटोको रूपमा लिएर हामी अगाडि जाने गरी आज हामी त्यो प्रतिबद्धता गर्दैछौँ।
कार्यक्रममा विदुर नगरपालिकाका उपप्रमुख गीता दाहाल अर्यालले समृद्ध स्थानीय तह निर्माणका लागि विस्तृत प्रतिवेदन आवश्यकता पर्ने बताए। नेपाल नगरपालिका सङ्घ जीआईजेडको सहकार्यमा निर्माण भइरहेको विपद तथा जलवायु उत्थानशील योजनाको सफल कार्यान्वयनमा वडा तहदेखि नागरिकहरूसम्म लाग्नुपर्ने बताए। नगरपालिकाबाट सञ्चालित कतिपय विकासका कार्यक्रमहरूबाट नै विनाशतर्फ पुग्न सक्ने भन्दै समय र नगरपालिकाको बजेटको सदुपयोग गर्नका लागि योजना सार्थक हुने गरी निर्माण भइरहेको बताए।
यो 753वटै स्थानीय तहहरूलाई गाइडलाइन दिनको लागि र यहाँ भएका गतिविधिलाई नमुनाको रूपमा लिएर अरूलाई काम गर्न पनि सहज हुन्छ भन्ने उद्देश्यका साथ नगरपालिका संघले यो जीआईजेडको सहयोगमा यो कार्यक्रम गर्नको लागि समन्वय गरेको छ। र अबका दिनमा साँच्चै विपद भइसकेपछि मात्रै हामीले यसका बारेमा कुरा उठाउने र यसलाई हामी कसरी भएको विपदलाई मात्रै हामी जोखिमलाई मात्रै कसरी समाधान गर्ने भन्नेतिर लागेको अवस्थामा अब नहुनको लागि के के गर्न सकिन्छ, नगरपालिकाभित्रको विपद सम्बन्धीको अवस्था कस्तो छ।
गृह मन्त्रालयले जारी गरेको निर्देशिका अनुसार रहेर निर्माण भइरहेको योजनामा विदुर नगरपालिका वार्ड नम्बर 4, 5, 6 र 7 नम्बर वडा जोखिमको हिसाबले उच्च देखिएको छ। पुनर्निर्माण प्राधिकरणले सन्तोषको सास फेरे पनि गाउँबस्तीमा धमाधम बनिरहेका दुई कोठे घरमा ग्रामीण सम्भाव्यता र आवश्यकता अटाउन सकेको छैन। भूकम्प गएको 3.5 वर्ष बितिसक्दा पनि ढलेका गाउँघरमा राम्रोसँग उठिसकेको छैन। पछिल्लो 6 महिनामा घर बन्ने क्रम तीव्र भएको छ। यसपालिको हिउँदमा तयार भएका निजी घरको ग्राफ उकालो लागेसँगै पुनर्निर्माण प्राधिकरणले सन्तोषको सास फेरिरहेको छ। गएको 2 महिनाभित्र नुवाकोट र रसुवामा निजी आवास निर्माणको कार्यले तीव्रता पाएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकारी सदस्य सहितको टोलीले सम्बन्धित जिल्लामा नै गएर स्थानीय तहलाई पुनर्निर्माणको काम सम्झौतासहित अधिकार प्रत्यायोजन गरेको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालय नुवाकोटका अनुसार अनुदान रकम लिएका अधिकांश नागरिकहरूले तेस्रो किस्ताको रकम माग गरेका छन्। 12 स्थानीय तह रहेको नुवाकोटमा 66,000 नागरिकहरूले पहिलो किस्ताको रकम लिएका छन् भने अन्तिम किस्ताको रकम लिने नागरिकहरू 41,000 पुगेको छ। दोस्रो किस्ताको रकम लिने नागरिकहरूको संख्या 90% सम्पन्न भइसकेको तथ्याङ्कले देखाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दिएको तथ्याङ्क अनुसार नुवाकोटको समग्र पुनर्निर्माण सम्पन्नताको चरणमा पुगेको छ। केही नागरिकहरूले घर निर्माण सम्पन्न गरे तापनि प्राविधिक मापदण्ड नमिलेका कारण तेस्रो किस्ताको रकम लिन सकेका छैनन्। समग्र पुनर्निर्माण सम्पन्नताको चरणमा पुग्दा अधिकांश नागरिकहरू एक वा दुई कोठे घरमा सामूहिक परिवार कोचिँदै आएको छ। सीमित समयको लागि प्राधिकरणले तोकेको मापदण्ड अनुसार घर सम्पन्न गरी अनुदानको रकम तेस्रो किस्ता आएपछि नागरिकहरूले मापदण्ड विपरीत घरमा बार्दली र चोटा थप्ने समेत गरेका छन्। भूकम्पले क्षतिग्रस्त भएको पुरानो संरचना अनुसार जोखिमपूर्ण रूपमा नयाँ संरचना थपिएका छन्। कृषिमा आश्रित जीवनशैली अटाउने घरका लागि सुहाउँदो नक्सा, प्रोत्साहन, अनुदान, ऋण सबै थोकको व्यवस्था नभएका कारण नागरिकहरूमा समस्या थपिएको हो। वन अतिक्रमण नियन्त्रण कार्यदल नुवाकोटको पहिलो बैठक बिहिबार विदुरमा बसेको छ। वन अतिक्रमण नियन्त्रण रणनीति 2068 ले व्यवस्था गरे अनुसारको कार्यदलको बैठक 7 वर्षमा पहिलो पटक नुवाकोटमा बसेको हो। प्रमुख जिल्ला अधिकारी संयोजक रहने कार्यदलले वन क्षेत्रको जग्गा अतिक्रमण गरी बसेको जिल्लाको जग्गा संरक्षण र त्यस्तो अवस्थालाई नियन्त्रण गर्ने कार्यविधि रहेको छ। बैठकले नुवाकोट जिल्लामा वन क्षेत्र अतिक्रमण गरे व्यक्तिले घर टहरा बनाएकाहरूको विवरण सङ्कलन गर्ने र एक महिनामा प्रतिवेदन तयार गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय नुवाकोट अगाडिको सरकारी जमिन अतिक्रमण भएको, व्यक्तिले भाडामा लगाएको लगायतका विषयमा सञ्चार माध्यममा चर्चामा आएपछि कार्यदलले आफ्नो सक्रियता बढाएको हो। त्यस क्षेत्रको मात्रै नभई जिल्लाभरिकै वन क्षेत्रको अतिक्रमणको अवस्थाको बारेमा प्रतिवेदन तयार गरिनेछ। त्यसका लागि वन अधिकारीको संयोजकत्वमा नापी, मालपोत र सम्बन्धित वडाका प्रतिनिधि रहने समिति गठन भएको छ। साथै सुकुम्बासी आयोगले वितरण गरेको जमिन देखाएर त्यसभन्दा बढी जमिन व्यक्तिले चर्चेको समेत गुनासो आएकोले त्यो जमिनको समेत फेरि नापजाँच हुने बुझिएको छ। वन अतिक्रमण नियन्त्रण कार्यदल नुवाकोटको पहिलो बैठक बसेसँगै व्यक्तिले प्रयोग गरिरहेका वनको जमिन फर्काउनका लागि स्थानीय प्रशासन कडाइका साथ प्रस्तुत हुने बुझिएको छ। वन अतिक्रमण नियन्त्रण कार्यदलमा संयोजक प्रजिल सदस्यहरूमा प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख, जिल्ला समन्वय अधिकारी, मालपोत अधिकृत, नापी अधिकृत, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू र नेपाल पत्रकार महासंघ सदस्य छन्। बिहिबार बिहानबाट परेको वर्षाका कारण ग्रामीण भेगका कृषकहरू चिन्तित भएका छन्। किसानहरूले आलु रोपेको 90 दिन नागिसकेको छ। खेतबाट आलु निकाल्ने समय भएको बेलामा परेको वर्षाका कारण आलु खेतमा नै कुहिने हो कि भन्ने चिन्तामा कृषकहरू पर्न थालेका छन्। खेतबाट निकालेको आलु पनि वर्षाका कारण ग्रामीण सडक सञ्चालनमा नआउँदा खेतमा नै आलु कुहिने डर भएको कृषकहरूले गुनासो गरेका छन्। आलुमा लागेको ठूलो लगानी, उचित बजार भाउको व्यवस्था नहुनु र त्यहाँ माथि वर्षा हुनुले आलु खेती गर्ने किसानहरू यति बेला समस्यामा परेका छन्। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझ बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली।
विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। भूकम्प गएको 4 वर्ष पुग्न लाग्दा समेत जोखिमयुक्त बस्ती हाकु र डाँडा गाउँका भूकम्प पीडित अझै पुनःस्थापित हुन सकेका छैनन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले रसुवामा जोखिमयुक्त बस्तीमा परेका 999 परिवारको नाम लाभग्राही सूचीमा प्रकाशन गरेको भए तापनि त्यसमध्ये अहिलेसम्म 423 परिवारले 2 लाख बुझेर पुनर्वास प्रक्रिया पूरा गरेका छन्। धेरैजसो विस्थापित परिवार उत्तरगया गाउँपालिका 5 बोगटी टार र खाल्टेमा बस्दै आएको र नुवाकोटमा समेत बस्दै आएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भौगोलिक अध्ययनले जिल्लाका 70 स्थानका बस्ती जोखिमयुक्त भएको देखाए पनि जसमा 30वटा बस्ती पूर्ण रूपमा स्थानान्तरण गर्नुपर्ने देखिन्छ। 25 बस्तीलाई भने आवश्यक पूर्वाधार निर्माण गरी सुरक्षित गर्न प्राविधिक बताउँछन्। यता थाथलोमा भूकम्पका कारण पहिरोले बस्न नहुने भएपछि आफ्नो पुर्ख्यौली थलो छाडेर लामो समयदेखि टहरामा बस्दै आएका भूकम्प पीडित खाल्टेमा करिब 200 परिवार अस्थायी टहरो निर्माण गरी बस्दै आएका छन्। यस्तै नुवाकोट इनारपाटीमा करिब 84 र सात विषयमा 20 परिवार बस्दै आएका छन्। शैक्षिक स्थानान्तरणमा जानका लागि अहिले जग्गा भाउ बढेर लाखमा जग्गा नआउने भएकाले सरकारले नै तल्लो पहिरेमा जग्गा खरिद गरेर एकीकृत बस्ती बनाएर राख्नुपर्ने पीडितहरूको भनाइ छ। चालु आर्थिक वर्ष 2075-76 को पहिलो 6 महिनामा रसुवागढी नाका हुँदै 13 करोड मूल्य बराबरको वनजन्य सामग्री चीनतर्फ निर्यात भएको छ। नेपालमा काठबाट बनेको सामग्रीको चीनमा माग बढ्दै जाँदा सामग्रीको निर्यात बढेको हो। 6 महिनामा 13 करोड 91 लाख 17 हजार मूल्य बराबरको सामग्री चीनमा पठाइएको क्वारेन्टाइन कार्यालय टिमुरेले जनाएको छ। रसुवागढी नाका सञ्चालन भएदेखि हालसम्मको तथ्याङ्क हेर्दा चालु आर्थिक वर्षको साउनदेखि पुस मसान्तसम्म सबैभन्दा बढी सामग्री निर्यात भएको देखिन्छ। आर्थिक वर्ष 2073मा 2 करोड 73 लाख 67 हजार, आर्थिक वर्ष 2073-74मा 3 करोड 44 लाख 46 हजार र गत आर्थिक वर्ष 2074-75मा 2 करोड 97 लाख 90 हजार मूल्य बराबरको सामान निर्यात भएको थियो। कार्यालयका अनुसार चालु आर्थिक वर्षमा 9 करोड 96 लाख 93 हजार 500 मूल्य बराबरको 8,669 केजी ह्यान्डिक्राफ्ट, 2 करोड 27 लाख बराबरको 31,000 केजी सतुवा, 53 लाख 34 हजारको 21,336 बाँसको मुढा, 48 लाख 7,800 को काठको सामग्री, 7 लाख 50 हजारको 3,000 केजी ब्रसरुम लगायतका सामग्री निर्यात भएको हो। वनजन्य सामग्रीको निर्यात बढेको भए पनि कृषिजन्य सामग्रीको निर्यात सुरु नभएको कार्यालयका प्रमुख एवं वरिष्ठ बाली संरक्षण अधिकृत कुलदीप घिमिरेले बताए। चीनसँगको अन्तर्देशीय प्रसारण लाइनको सम्भाव्यता अध्ययनको काम 60% सकिएको छ। आगामी चैत 12 गतेभित्र सम्भाव्यता अध्ययनको काम सक्नुपर्ने भएकाले कामलाई तीव्रता दिइएको हो। सम्भाव्यता अध्ययन सकिएपछि वातावरणीय पक्षको अध्ययन गरिनेछ। प्रारम्भिक अध्ययन प्रतिवेदनमा टावर सङ्ख्या, टावर राखिने स्थान, खोला क्षेत्र, निकुञ्ज क्षेत्र, आवश्यक पर्ने जग्गा, घुमाउनु पर्ने ठाउँ लगायतको जानकारी समेटिएको छ। प्रतिवेदन अनुसार 400 केबी प्रसारण लाइनमा 111वटा टावर राख्नुपर्ने देखिएको छ। निकुञ्ज क्षेत्रभन्दा बाहिरबाट निर्माण गर्दा दूरी बढ्ने रातमाटे गल्छी, रसुवागढी केरुङ 400 केबी प्रसारण लाइन आयोजनाले जनाएको छ। निकुञ्ज क्षेत्रबाट निर्माण गर्दा अवरोध सिर्जना हुन सक्ने आयोजना प्रमुख कोवलनाथ आत्रेयले बताए। चीनबाट काठमाडौँसम्म विद्युतीय रेल लैजाँदै निकुञ्जको बाटो भएर जाने भएकाले प्रसारण लाइन यहीँबाट निर्माण गर्नुपर्ने सुझाव आएको छ। नेपालतर्फ रातमाटेमा सब स्टेसन रहनेछ। रसुवागढी नाकादेखि रातमाटेसम्मको प्रसारण लाइनको दूरी 70 किलोमिटर रहेको छ। अन्तर्देशीय प्रसारण लाइन 6 वर्षभित्र निर्माण सम्पन्न गर्ने बताइएको छ। चीनतर्फ तिब्बत स्थित जिलोङ काउन्टिङमा सब स्टेसन राखिनेछ। चिनिया पक्षसँग प्रणाली अध्ययनको विषयमा छलफल भइरहेको आयोजनाले जनाएको छ। नेपाल विद्युत प्राधिकरण अन्तर्गत रहेको आयोजनाको विकास विभागले काम गरिरहेको छ। अध्ययन सकिएपछि चीनको स्टेट ग्रिड अफ चाइना र नेपालको नेपाल विद्युत प्राधिकरणले संयुक्त रूपमा विस्तृत परियोजना प्रतिवेदन DPR निर्माण गर्ने सहमति भएको उनले जानकारी दिए। यो चीनसँगको पहिलो अन्तर्देशीय प्रसारण लाइन हो। प्रसारण लाइन निर्माणले विद्युतीय रेल ल्याउन महत्त्वपूर्ण कार्य गर्ने आयोजना प्रमुख आत्रेयले जानकारी दिए। रेल ल्याउन प्रसारण लाइन सब स्टेसन सुरुङको निर्माण 2 वर्ष पहिले नै गरिसक्नुपर्ने बताइएको छ। विद्युतीय रेल आएमा प्रसारण लाइनको दूरी पनि बढ्नेछ। 70 किलोमिटर दूरी रहेको लाइनको काठमाडौँ लैजाँदा 105 किलोमिटर हुनेछ। समाचार सक्नु अघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। विपदको जोखिम विदुर नगरपालिकामा बढ्दो, योजनाको सफल कार्यान्वयन हुन नसके ठूलो विपद झेल्नु पर्ने नगर प्रमुख पण्डितको भनाई।
स्थानीय तहमा अधिकार प्रत्यायोजन पछि पुनर्निर्माणले गति लिँदै नुवाकोटको पुनर्निर्माणमा स्थानीयपन र मौलिकता हरायो। र चीनसँगको अन्तर्देशीय प्रसारणको सम्भाव्यता अध्ययन। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।